प्लास्टिक सबै चिज छ जिन्दगीमा, यो सब चिज चाहिन्छ गाइजहरू। हजुरले यति धेरै माया र साथ र सपोर्ट गरिदिनु भएको छ। Hello guys, welcome back to my channel. म हजुरको माइजू अर्पणा केसी, स्वागत छ हजुरलाई मेरो च्यानलमा। नयाँ नयाँ भ्युवर्सहरू हुनुहुन्छ भनेदेखि उहाँहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला र प्लस मेरो खाना अर्डर गर्न सक्नुहुन्छ। खाना अर्डरको लागि चाहिँ हजुरले 9807429735 है त। अब हाम्रो तिज पनि सकिनु भयो होइन, अब दसैँ आउँदै हुनुहुन्छ। दसैँको लागि हजुरले मलाई सम्झिन सक्नुहुनेछ। दसैँमा पनि त हामीले कति 10 दिन कति दिन अगाडिबाट यसरी होइन दसैँ मनाउने गरिन्छ। जति पनि बाहिर नानु बाबुहरू हुनुहुन्छ उहाँहरूले चाहिँ आफ्नो फ्यामिलीको लागि यसरी खाना अर्डर गर्न सक्नुहुन्छ र प्लस हाम्रै नेपालमा हुने आफ्नो फ्यामिलीहरू, दिदीबहिनीहरू, दाजुभाइहरू होइन, उहाँले पनि आफ्नो घरको लागि खाना इन्जोय गर्न सक्नुहुन्छ। यो हाम्रो आफ्नै घरबाट होइन, यो कुनै रेस्टुरेन्ट होइन, यो चाहिँ हाम्रो आफ्नै घर हो। मैले अरू अरू भिडियोमा पनि भनिरहेको हुन्छु। हजुरले जस्तो स्टाइलले अर्डर गर्नुहुन्छ त्यो स्टाइलले चाहिँ मैले अर्डर गरेर एकदमै मिठो बनाएर पठाउने छु र अहिलेसम्म जति पनि खानाहरू पठाइरहेको छु एकदमै मिठो मानिदिनु भएको छ, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। र प्लस हाम्रो युट्युबको फ्यामिलीहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई पनि एकदम मनैदेखि धन्यवाद है त। हिजो चाहिँ हाम्रो लास्ट तिज होइन, लास्ट तिज हाम्रो पञ्चमीको दिन, पञ्चमीको दिनको पनि अर्डर थियो। मैले त्यो दिन नराखेर चाहिँ अर्को दिन राखिरहेको छु होइन। हजुरले यसरी भिडियो हेर्न सक्नुहुन्छ र मेनुमा भएको चिज अर्डर गर्न सक्नुहुन्छ। जति पनि हाम्रो मेनुमा नभएको जस्तो खिर, त्यसपछि हाम्रो आलु टिमुर अनि के भन्नुहुन्छ हाम्रो फर्सीको मुन्टा सिजनमा होइन, त्यसरी अर्डर गर्न सक्नुहुन्छ। आफ्नो मम्मी बाबा फ्यामिलीको लागि हजुरले सम्झिन सक्नुहुनेछ। तिजमा पनि मैले यसरी दर पठाएको थिएँ। नानुले बाहिरबाट चाहिँ आफ्नो आमा दिदीहरूको लागि अर्डर गर्नुभएको थियो, त्यो पनि मैले पठाएको थिएँ। अनि बाबुले आफ्नै घरको लागि गर्नुभएको थियो, त्योहरू पनि मैले पठाएको छु। आजको अर्डर चाहिँ हाम्रो यहाँनिर लिजिना नानुले 1 केजी खसीको मासु भन्नुभएको छ र प्लस कालीमाटीदेखि फेरि हाम्रो नानुले 1 केजी हाम्रो चिकन ग्रेभी माइजू भन्नुभएको छ। मैले चाहिँ यहाँनिर अब खाना बनाउने स्टार्ट गर्छु। हजुर पनि भिडियो हेरेर इन्जोय गरिदिनु होला र प्लस खाना पनि अर्डर गर्न सक्नुहुन्छ है त। हेर्नुहोस् त, यहाँनिर हाम्रो खसीको मासु चाहिँ मैले यसरी क्लिन गरेर राखेको छु। मेरो चाहिँ एकदमै मनले मान्दैन होइन, नर्मल घरमा बनाउँदा फेरि यसरी हामीले खसीको मासु पखालिँदैन जस्तो लाग्छ कि मेरो माइती घरमा पनि होइन। तर मैले चाहिँ यो खसीको मासु पनि एकदमै क्लिन गरेर मात्रै पकाउने गर्छु, किन भन्दा पसलबाट लिएर आउने हो, यहाँनिर के हुन्छ के हुँदैन होइन, आफूलाई थाहा पनि हुँदैन, यो पखाल्दा मात्रै थाहा हुन्छ। कति चिजहरू त त्यहाँनिर पखाल्दा फेरि गइरहेको पनि हुन्छ। र मैले खाना यसरी सफा गरी पठाउने मेरो आफ्नो कर्तव्य हो, किन भन्दा हजुरहरूले यति धेरै माया र साथ र सपोर्ट गरिदिनु भएको छ र खाना पनि एकदमै मिठो मानिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। अब चाहिँ म खसीको मासुको ग्रेभी बनाउन जाँदैछु है त। फर्स्टमा चाहिँ यहाँनिर हाम्रो खसीको मासुलाई मैले यसरी परपर्ती चरचर्ती भुट्दैछु होइन। पहिला यो खसीको मासु भुट्ने र पछि मसलाहरू राखिदिने, अनि फेरि मसलाहरू भुट्ने, अनि त्यसपछि बल्ल टमाटर राख्ने होइन। अब झोल चाहिँ हजुरले कतिको खान खोज्नुहुन्छ, अब झोल भन्नाले हाम्रो ग्रेभी, ग्रेभी कम ग्रेभी बढी भन्नुहुन्छ भनेदेखि हजुरको आफ्नो इच्छाले गरिदिन्छु है त। अनि आज चाहिँ नानुले ग्रेभी अलिकति कम राखिदिनुहोस् माइजू भन्नुभएको छ। हेर्नुहोस् त, यहाँनिर मैले चाहिँ यो खसीको मासु पनि यसरी रेडी गरिसकेको छु। हजुरले झोल खानुहुन्छ या फेरि हजुरले के भन्नुहुन्छ ग्रेभी खानुहुन्छ, हजुरको इच्छाले भन्न सक्नुहुन्छ है त। यो खसीको मासु चाहिँ धेरै जसो बाबा मम्मीलाई एकदमै मनपर्छ होइन, मलाई थाहा छ नि त, मेरो बुवालाई पनि एकदम मनपर्छ, तर स्वास्थ्यको लागि चाहिँ एकदमै हानिकारक हुन्छ अरे होइन। किन भन्दा पनि हाम्रो यो युरिक एसिड र प्लस हाम्रो सुगर त्योहरूको लागि चाहिँ एकदमै यो कम खानुपर्ने अवस्था हुन्छ। हेर्नुहोस् त, यहाँनिर हाम्रो 1 केजी यो खसीको मासु पनि एकदमै रेडी गरिसकेको छु। झोल कम ग्रेभी कम त्यो हजुरले आफ्नो इच्छाले भन्न सक्नुहुन्छ है त। एकदमै सुक्खा गरिदिनुहोस् भन्नुहुन्छ भनेदेखि त्यो पनि म गर्छु, अघि पनि भनेको थिएँ होइन। जस्तो हजुरले आफ्नो घरमा बनाउनुहुन्छ त्यो स्टाइलले चाहिँ यहाँनिर हाम्रो घरबाट मैले यसरी बनाएर पठाउने गर्छु। यो चाहिँ अब मैले नानुलाई पठाउनु पर्नेछ र प्लस र कालीमाटी नानुले पनि हाम्रो 1 केजी हाम्रो यो चिकन ग्रेभी माइजू भन्नुभएको छ, अब त्यो बनाउन जाँदैछु। र अर्को कुरा गाइजहरू, म असन पुग्नु पर्ने छ एकदमै छिटो छिटो गरी हतार हतारमा होइन, किन भन्दा मेरो भाँडोहरू लिएर आउनु पर्नेछ। जुन यो खाना मैले यसरी हजुरलाई पठाइरहेको हुन्छु नि, यो 1-1 किलोको भाँडो हो, 1 किलोको भाँडो र प्लस हाम्रो अरू प्लास्टिकहरू, अनि फेरि हाम्रो त्यो अर्को के भन्नुहुन्छ टमाटरको चटनी राख्ने भाँडो, त्योहरू सबै असन लिन जानुपर्छ। यहाँतिर कहीँ पाउँदैन। छिटो छिटो गरेर म खाना पठाएर अनि त्यसपछि चाहिँ मेरो यो प्याकिङ गर्ने यो 1-1 केजीको भाँडो लिन जाँदैछु है त। हाम्रो 1 केजी चिकन ग्रेभीको लागि चाहिँ चिकन मैले यसरी क्लिन गरेर राखिसकेको छु। लास्टमा चाहिँ मैले यहाँनिर हाम्रो मासुलाई चाहिँ यसरी फ्राई गर्दैछु। पहिला चाहिँ मजाले फ्राई गर्नुपर्छ।
अनि त्यसपछि चाहिँ अरू मसलाहरू राखेर भुट्नुपर्छ होइन। हेर्नुहोस् त, यहाँनिर हाम्रो चिकन ग्रेभी पनि मैले एकदमै रेडी गरिसकेको छु। अब चाहिँ प्याकिङ गर्नुपर्छ। 1 केजी चिकन ग्रेभी यसरी रेडी गरिसकेको छु। अब चाहिँ तातो तातो पठाइदिनुपर्छ। हेर्नुहोस् त, म यहाँनिर खाना पठाएर पनि असन पुगेर असन दौडेर चाहिँ यहाँनिर फेरि हाम्रो त्यो जुन खानाको त्यो प्याकिङ गर्ने भाँडो हुन्छ नि, त्यो चाहिँ दुई चार पिस मात्रै यहाँनिर बचेको अवस्था। अनि फेरि कहाँ गयो टेबल? टेबल देखाइरहेको, हेर्नुहोस्, दौडिँदै गएर यहाँनिर लिएर आएको छु। अनि जुन जुन लिन गएको थिएँ त्यो चाहिँ मैले सबै पुरा पाएको छैन। यहाँनिर हल्का देखाउँछु है त म हजुरहरूलाई। हेर्नुहोस् त, खाना पठाएर चाहिँ यहाँनिर एकदमै म सुपर फास्ट, कति फास्ट हो कि जिन्दगीमा, यहाँनिर हेर्नुहोस् न। अनि यो सामान रे त्यो हाम्रो खाना पठाइसकेपछि मलाई एकदमै यहाँनिर असन जानुपर्ने एकदम जरुरी थियो कि, अनि त्यो भएर पनि म गएको। यो चाहिँ हाम्रो पुलाउ चामल हो, यो यता राख्नु पऱ्यो साइडमा होइन। ओहो, प्लास्टिक त पुरै पुवाल परेको दिनुभएको रहेछ कि क्या हो, दुई चारवटा खस्यो नि यहाँ त, टिप्नुपर्छ। कस्तो निलो हरियो आउने कि मेरो यो क्यामेराको लाइट, त्यो ऊ भएर के अरे फोन एकदम महँगो हो नि त मेरो, अनि त्यो भएर चाहिँ यहाँनिर ढक्कन यो हाम्रो जुन केजी केजीको बट्टाको, अनि स्पेसल गरी मैले पुलाउ पठाउने भाँडो, यसलाई के भन्नुहुन्छ इङ्ग्लिसमा, कन्टेनर हो कि के हो होइन त, मलाई त आउँदैन, म त भाँडै भन्छु फेरि। हेर्नुहोस् न, एक प्याकेट लिएर आएको छु। यो त एउटा पनि बाँकी थिएन, सबै सकिरहेको थियो। गरी योहरू चाहिँ अलिकति हल्का दुई चार पिस बाँकी थियो। अनि अब यहाँनिर त्यो यत्रो ठुलो त्यो भाँडो त्यो ग्यालन हुन्छ नि, त्यसमा चाहिँ सस लिएर आउने गर्छु कि मैले चाहिँ। मलाई ड्रुप कम्पनीको एकदमै मनपर्छ, पहिल्यैदेखि हामी त्यो सस युज गर्ने गर्थ्यौँ। आज फेरि त्यो कति भन्नुहुन्छ हजुरहरूले, 7 किलो हो कि कति किलोको रहेछ, ठुलो हुन्छ क्या त्यो जर्किन हो कि ग्यालन त्यो। त्यसमा चाहिँ त्यो ठुलो र सानो हुन्छ। मैले जुन लिएर आउने त्यो पुन्डे त्यो भाँडोको चाहिँ सकिएको रहेछ, फेरि एकचोटि जानुपर्छ। अनि यहाँतिर फेरि त्यो सानो बट्टामा पनि यति धेरै पैसा पर्ने, महँगो हो कि फेरि। अनि त्यो भएर यहाँनिर हेर्नुहोस् त, हजुरले 1 किलो माइजू, हाफ किलो माइजू भन्नुहुन्छ नि, अनि यसमा राखेर चाहिँ मैले पठाउँछु। अनि यति नै रहेछ। अनि त्यसपछि चाहिँ के हो यो भन्ने कि, अनि यो प्लास्टिक टन्नै छ यहाँ, प्लास्टिक सबै चिज छ जिन्दगीमा, यो सब चिज चाहिन्छ गाइजहरू। हजुरले यति धेरै माया र साथ र सपोर्ट गरिदिनु भएको छ, त्यो भएर पनि म खाना पठाएर कुद्दै गएर कुद्दै यहाँनिर यो सामानहरू लिएर कति छिटो सुपर फास्ट घरमा आइपुगेको छु। अब त्यही नै हो, सबै यस्तो प्लास्टिकहरू जुन मैले खानाहरू पठाउँछु र प्लस यो के भन्नुहुन्छ, यो भाँडो केजीको, अनि यो यसलाई इङ्ग्लिसमा फेरि के भन्नुहुन्छ, कन्टेनर। ल ठिक छ गाइजहरू, हजुरले पनि मेरो घरको चाहिँ यसरी सफा खाना खान मन छ भनेदेखि चाहिँ मेरो मात्रै घर होइन, यो चाहिँ हजुरहरूको पनि घर हो होइन। अनि यो चाहिँ कुनै रेस्टुरेन्ट होइन, मैले फर्स्टमा पनि भनेको थिएँ। यदि देश विदेशमा हुनुहुन्छ भनेदेखि चाहिँ नानु बाबु होइन, जो पनि हुनुहुन्छ, यहाँनिर फ्यामिलीमा मम्मी बाबाको लागि चाहिँ यसरी खाना अर्डर गर्न सक्नुहुन्छ। अनि प्लस दाजुभाइ दिदीबहिनीहरूको लागि पनि गर्न सक्नुहुन्छ। र जति पनि हामी नेपालमा छौँ, हाम्रो नेपालमा होइन, मेरो हातको खाना चाहिँ एकदमै टेस्ट गर्नु मन छ भनेदेखि चाहिँ कन्ट्याक्ट नम्बर मैले राखिदिएको छु। अनि हजुरको साथ र सपोर्ट र मायाले गर्दाखेरि यहाँनिर एकदमै म सुपर फास्ट कुद्दै जाने कुद्दै आउने भएको छ। पठाउमा म जान्छु, कसरी जान्छु भन्दाखेरि यहाँनिर पठाउ मैले बोलाउँछु, अनि पठाउ दाइलाई चाहिँ त्यहाँनिर 10 मिनट रोक्छु। मैले चाहिँ पठाउलाई रिजर्भ गरेर लान्छु क्या हाम्रो त्यो बाइकको। अनि अब यहाँबाट कति उठ्छ, 115-20 उठ्दो रहेछ यहाँबाट असन होइन। अनि डबल कति भयो, 120 भनौँ न होइन, डबल 200 कति भयो, 40। 240मा चाहिँ मैले चाहिँ यत्रो मेहनत गर्नु भएको छ होइन। अनि कति जाममा परिन्छ यताउता, कहिले यता बाटो बन्द भएर उता घुम्नुपर्छ, आज त्यस्तै भएको थियो कि। अनि त्यो भएर चाहिँ 240मा चाहिँ मैले चाहिँ 350 दिने गर्छु। किन भन्दा हामीले एकदमै मेहनत गरिरहेका छौँ, दुःख गरिरहेका छौँ। जस्तो अहिले मैले यसरी यहाँनिर छिटछिट गरेर लिएर आइरहेको छु, त्यस्तै गरी होइन सबैले दुःख गर्नु भएको छ, अनि त्यो अनुसारले चाहिँ दिनुपर्छ जस्तो लाग्छ कि। अनि मैले चाहिँ जहिले पनि 350 दिने गर्छु, तर रेट चाहिँ हाम्रो 240। माया लाग्छ होइन। अनि त्यहाँनिर 10 मिनट 15 मिनट फेरि मैले दाइ कुर्नुहोस् है भन्छु, अनि कुर्नुहुन्छ चुप लागेर होइन, मेहनतको फल त दिनु पऱ्यो नि होइन। ल ठिक छ गाइजहरू, आजको भिडियो यति नै थियो। फेरि अर्को नेक्स्ट भ्लगको साथमा आउनेछु। आजको लागि बाई बाई, जय शम्भु। मैले फेरि यहाँनिर सिमसिम पानी परिरहेको अवस्था, अनि बिचतिर यताउता कतै नखिच्या के, आफू फेरि कतिखेर सामान लिएर घर फर्क्यो जस्तो भइरहेको थियो नि त। अनि त्यो हुनाले आजको लागि बाई बाई, जय शम्भु।